सरलाई स्वागत छ।
धन्यवाद।
यो खास आन्दोलन के को लागि र कसको लागि हो?
अब यो आन्दोलन चाहिँ खास गरेर निर्माण व्यवसायकै लागि हो। यो चाहिँ निर्माण व्यवसाय भन्दा पनि आम नेपाली जनताको लागि हो। यो खास गरेर हामीले निर्माण व्यवसायीहरू सबै नेपाली जनतासँग हामी जोडिएका छौँ। हामीले निर्माण कार्य र भौतिक पूर्वाधारका कामहरू गऱ्यौँ भने नेपाली जनताले सुविधा पाउँछन्। त्यसले गर्दा हामी यो आन्दोलन हाम्रो लागि भन्दा पनि हामीले नेपालका सम्पूर्ण जनताहरूकै लागि सुख सुविधा दिनको लागि यो आन्दोलन हो। यसमा खास गरेर हाम्रो नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको जुन छैटौँ संशोधन ल्यायो, त्यो पश्चात हामीले पुनः आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि सातौँ र आठौँ संशोधन आइसक्दाखेरि र राज्यले त्यहाँ दिएका जुन म्याद थपको कुरा छ ती कुराहरूलाई पनि राज्यको निकायबाट कार्यान्वयन हुन नसकेको हुँदाखेरि हामीले चाहिँ हाम्रो आफ्नो रोजीरोटी खोसिने अवस्था र हाम्रो आफ्नो घरबार विहीन हुने अवस्था आएपछि हामी चाहिँ यसरी आन्दोलनमा आउनु परेको हो। खास गरेर यो म्याद थप नभएको कारणले अहिले निर्माण व्यवसायले भुक्तानी पाएका छैनन्। भुक्तानी नपाएपछि तपाईँको ब्याङ्कले घर जग्गा लिलाम गर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी बाध्य भएर अहिले सडकमा चाहिँ आउनु परेको कारण यही हो हाम्रो चाहिँ।
होइन, अहिले क्रेडिट लाइनको कुरा पनि उठिरहेको छ, यो के हो खास गरी?
अब अहिले क्रेडिट लाइनको समस्या यो अहिले निर्माण व्यवसायलाई मात्र हो, तर हामीले के भन्दै गएका छौँ भने भोलि यो समस्या राज्यलाई आइपर्छ। यो टेन्डर निकाल्दैमा हुँदैन, टेन्डर ड्रप पनि गर्नु पर्यो, टेन्डर बिट पनि गर्नु पर्यो। आफ्नो घरबार धितो राखेर, ब्याङ्कमा धितो राखेर लोन लिएर त्यो क्रेडिट लाइनलाई कमिसन हाल्न कुनै पनि व्यवसायीले सक्ने क्षमता छैन। त्यसले गर्दाखेरि यो क्रेडिट लाइन तुरुन्तै समाधान गर्नुपर्छ भनेर हामी त्यसको पनि माग राखेका छौँ। र यो समस्या हाम्रो लागि भन्दा पनि निर्माण व्यवसायीहरूले त भोलि सके ठेक्का बिड गर्लान्, नसके नगर्लान्, तर यो समस्या भोलि राज्यको लागि जुन राज्यले लिएको अहिलेको समृद्धिको नारा छ, यो नारा नै भोलि असफलतातिर जान्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो क्रेडिट लाइन छिटोभन्दा छिटो सम्बोधन हुनुपर्छ र यसलाई यो पनि हाम्रो यसमा मागमा चाहिँ मेन मुख्य मागको रूपमा चाहिँ हामीले अगाडि ल्याएका छौँ। खास गरी
आन्दोलन विशेष गरी के के हुनेछ यहाँले?
अब हाम्रो आन्दोलन भनेको आज हाम्रो राष्ट्रिय भेला छ, 77 जिल्ला, 7वटा प्रदेश, एसोसिएट लगायत हाम्रा सम्पूर्ण निर्माण व्यवसायीहरूको आज चाहिँ हाम्रो वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ हामीले राष्ट्रिय भेला राखेका छौँ। त्यही राष्ट्रिय भेलाले चाहिँ आजको हाम्रो योभन्दा अब हुने आन्दोलनहरूको चाहिँ बाटो तय गर्छ, एजेन्डा तय गर्छ र त्यही भेलाले तय गरेका आन्दोलनहरू चाहिँ हाम्रो लागि हामी अगाडि सारेर भोलिदेखि नै हामी आन्दोलनमा चाहिँ सडकमा उत्रिने हामी गरिराखेका छौँ।
के तपाईँहरूको आन्दोलनले सरकारले के सम्बोधन गर्छ जस्तो लाग्छ यहाँलाई?
सम्बोधन हाम्रो लागि भन्दा पनि सरकारले सरकारकै लागि पनि गर्नुपर्ने हुन्छ, किनभने निर्माण व्यवसायीले भौतिक पूर्वाधारको कामहरू गर्दैनन् भनेदेखि सरकारले सारेको नारा, सरकारले ल्याएको बजेटहरू त्यो पनि खर्च हुन गाह्रो छ। त्यसले गर्दाखेरि अहिले यतिखेर हामीले रहरले होइन, हामी बाध्यताले गर्दाखेरि हामी सडकमा आउनु परेको छ। अघि पनि मैले कुरा राखेँ, यतिखेर हामी सबैजना साथीहरू साइटमा हुनुपर्थ्यो, सडक निर्माणमा हुनुपर्थ्यो, भवन निर्माणको कामहरूमा, भौतिक पूर्वाधारको कामहरूमा अहोरात्र खट्नुपर्ने बेलामा अहिले हामी यहाँनिर भेला भएका छौँ। यो हाम्रो बाध्यता हो। त्यसले गर्दाखेरि सरकारले यसलाई सुन्नुपर्छ र केही समयमा यसलाई छिटोभन्दा छिटो सुनेर सम्बोधन गरेर यो व्यवसायीहरूलाई आफआफ्नो साइटमा, आफआफ्नो निर्माण क्षेत्रमा खट्नको लागि प्रोत्साहन गर्नुपर्छ भन्छु मैले चाहिँ।
निर्माण व्यवसायीहरूको कमी कमजोरीका कारणले गर्दा जुन सरकारले यस्तो नीति लिएको भन्ने सुनिन्छ, के हो यो खास गरी?
कमी कमजोरी निर्माण व्यवसायको मात्रै होइन, निर्माण व्यवसायमा पनि होला कमी कमजोरी, तर यसको यकिन गर्नुपर्छ भन्छु मैले चाहिँ। खास गरेर है, हाम्रो महासङ्घको धारणा यो छ, यकिन कसले, कुन चाहिँ व्यवसायीले, व्यवसायीको गल्ती हो अथवा नेपाल सरकारको गल्ती हो अथवा कार्यान्वयन गर्ने त्यहाँको के को गल्ती हो, त्यो गल्ती पत्ता लगाएर मात्रै हाम्रा व्यवसायीले जानाजानी गल्ती गरेका छन् भनेदेखि उहाँमाथि कारवाही हुनुपर्छ र होइन व्यवसायीहरूले होइन नेपाल सरकारको तर्फबाट अथवा सम्बन्धित निकायहरूबाट गलत उनीहरूको गल्ती कमजोरीले गर्दाखेरि गल्ती कमजोरी रहेछ भने पनि उहाँहरूमाथि पनि कारवाही हुनुपर्छ भनेर हामीहरू भन्छौँ। त्यसले गर्दाखेरि यो मेन एजेन्डा भनेको कुरो के हो भनेदेखि एउटा व्यवसायीलाई एउटा धारायसी बनाउने गरेर उनीहरूको फोटो टाँसेर, गाडीमा फोटो टाँसेर, जम्मै यो अहिले पत्र पत्रिकाहरूमा फोटो निकालेर यो राज्यको पूर्वाधार अगाडि बढ्दैन। यो व्यवसायीहरूले पनि भोलि कामै नगरेर पनि बस्न सक्ने अवस्था आउन सक्छ। त्यो अवस्थामा भोलि राज्यको अवस्था के हुने हो त्यसतर्फ पनि सोच्न अनुरोध गर्दछु मैले चाहिँ खास गरेर।
यहाँले भन्न खोजेको जुन निर्माण व्यवसाय र सरकार बिचमा रहेको समन्वयकारी भूमिका रहेन भन्न खोज्नु भएको हो?
यसमा अब समन्वयकारी भूमिका भन्दा पनि राज्यले दिएका र गर भनेर जुन नियमहरू बनाइदिएको छ त्यो नियमहरूलाई कार्यान्वयन गर्ने निकायले कार्यान्वयन नगरिदिएको अवस्था छ। र समन्वयको हिसाबमा चाहिँ जुन बोलपत्र प्रकाशित गर्यो, बोलपत्र लगायो, साइटमा गएर सम्झौता गर्यो, काम गर्न पठायो, त्यो अवस्थामा त्यहाँभित्रका समस्याहरू के के छन् भन्ने कुराहरू जुन निकायबाट गरिदिनु पर्थ्यो, त्यसको समाधान गरिदिनु पर्थ्यो, त्यो भएको छैन। अहिले जे जति समस्याहरू देखिएका छन्, हिजो पत्र पत्रिकाहरूमा आए, नामहरू आए, त्यो भित्रको जड के हो त, त्यो काम किन भएको छैन भन्ने कुराहरू पत्ता लगाउनुपर्छ। पत्ता नलगाइकन एउटा व्यवसायीलाई हतोत्साही बनाउने हिसाबले, एउटा व्यवसायीको बदनाम गर्ने हिसाबले जुन किसिमले अहिले मिडियाहरूमा आइरहेछ, यो विरोध हामी चाहिँ यसको लागि घोर आपत्ति प्रकट गर्छौँ। र यस्ता व्यवसायी नेपालका जुन नेपाली व्यवसायीहरू छन्, नेपाली उद्यमीहरू छन्, यस्तालाई उकास्नुपर्छ, यिनीहरूलाई चाहिँ एउटा संरक्षण गर्नुपर्ने अवस्थामा यसलाई हतोत्साही बनाउने किसिमले जुन अहिले पत्र पत्रिकाहरूमा जुन प्रोपोगन्डा आइराखेको छ यसलाई हटाउनुपर्छ र यसलाई चाहिँ गर्नु हुँदैन भन्छौँ हामीले। र सरकारसँग हाम्रो दूरी टाढा होइन, सरकारसँग त हामी नजिक भएर सरकारको सारथीको रूपमा चाहिँ हामीले काम गर्छौँ र सरकारसँग हामी टाढा छैनौँ, नजिक छौँ। र तत्कालै हामीलाई अहिले एकै घन्टा, दुई घन्टा 5-10 मिनटमै बोलाए पनि हामी सरकारसँग गएर वार्ता गर्न हामी तयार छौँ। त्यसले गर्दा सरकारको दूरी होइन, जुन समन्वय गर्ने निकाय छ, समन्वयकारीको हामीलाई अभाव छ र उहाँहरूले जुन आफूले गरिदिनु पर्ने कामहरू छ त्यो कामहरू नगरिदिएको कारणले अहिले व्यवसायहरू बदनाम हुनु परिरहेको छ। यसमा
जस्तो यहाँहरूले ठेक्कापट्टा बहिष्कार गर्ने र मेसिन औजारहरू लिएर बाटो सरकारलाई बुझाउने, लाइसेन्स बुझाउने भन्ने जस्ता आन्दोलन गर्ने कुराहरू छन्, यसले के गर्छ?
अब यो हाम्रो मैले अघि पनि भने भेलाको कार्यक्रम हो। भेलाले चाहिँ आन्दोलनका बाटाहरू तय गर्छन्, आन्दोलनका कार्यक्रमहरू आजको हाम्रो भेलाले तय गर्छ। त्यसले गर्दाखेरि अहिले नै यो कार्यक्रमहरू हुन्छ भनेर मैले यहाँबाट घोषणा गर्दिनँ। सम्भवतः महासङ्घले तय गरेका यी आन्दोलनहरू हुन्। हामीले पत्रकार सम्मेलनमा यो कुराहरू जानकारी गराइसकेका छौँ। आजको भेलाले केही संशोधन पनि गर्न सक्छ। त्यसले गर्दाखेरि आजको कार्यक्रम पश्चात मात्रै यसमा चाहिँ विस्तृत रूपमा मैले बताउन सक्छु। भेला सम्पन्न भएपछि तपाईँहरूसँग फेरि भेट्ने र आजका भेलाको विस्तृत जानकारी म गराउने कोसिस गर्नेछु तपाईँहरूलाई। धन्यवाद।